हेलो, नमस्ते सबैजनामा। नेपालीहरूको घर आँगनमा पुरानो वर्षलाई हामी बिदा गर्दै नयाँ वर्षलाई स्वागत गर्न गइरहेका छौँ। यही गएको वर्षलाई विभिन्न किसिमका आरोह अवरोहको बिचमा हामीले बिताएका छौँ। यसै बिचमा यो हामीबाट बिदा हुँदै गरेको 2077 साललाई सम्झिएर र नयाँ पालो हाल्दै गरेको 2078 साललाई स्वागत गर्नको लागि मैले एउटा कविता लेखेको छु यही नयाँ वर्ष सम्बन्धी। त्यसैलाई आज तपाईँहरू समक्ष वाचन गर्ने एउटा जमर्को गरेको छु। I hope सबैजनाले सुनेर एउटा केही प्रतिक्रिया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। मन पर्यो भने कृपया सेयर गरिदिनु होला मेरो युट्युब च्यानलमा चेतन बाराकोटी अथवा फेसबुकमा चेतन बाराकोटीमा तपाईँहरूले मलाई प्राप्त गर्न सक्नुहुनेछ। आजको मेरो कविताको शीर्षक छ मेरो परम मित्र शत्रुज्यूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। मेरो परम मित्र शत्रुज्यू, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। मेरो परम मित्र शत्रुज्यू, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। मित्रहरूलाई पनि नयाँ वर्षको शुभकामना। तर आज मेरो खास मित्र प्रिय शत्रुज्यूलाई पनि झन नयाँ वर्षको धेरै धेरै शुभकामना। आदरणीय शत्रुज्यू, तिमीले मेरा कमजोरीहरू खोजेर मेरा जिन्दगी छताछुल्ल पारिदियौ र पो फेरि भुइँबाट उठेर झन बलियो हुन सकेको छु। आदरणीय शत्रुज्यू, तिमीले मेरा कमजोरीहरू खोजेर मेरा जिन्दगी छताछुल्ल पारिदियौ र पो फेरि भुइँबाट उठेर झन बलियो हुन सकेको छु। तिमीले म माथि अनेक घात प्रतिघात गरिदियौ र पो हर ठक्करमा ठोकिँदै पिल्सिँदै जिन्दगीको अर्थ बुझ्न पाएको छु। तिमीले दिएका हरेक चोट र पीडाहरूमा थिचिँदा चुटिँदा पिल्सिँदा पिल्सिँदा मेरो मन, मेरो सोच, मेरो जीवन कसी लागेको अकबरे सुन भएको छ। त्यसैले तिमीलाई शत्रु ठानु कसरी? प्रिय शत्रु, तिमीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। त्यो मनले मलाई सराप्ता सराप्ता, त्यो मनका कुण्ठा कति भरिए होलान् मनभरि। त्यो मनले मलाई सराप्ता सराप्ता तिम्रो मनमा कुण्ठाका कति भारी भए होलान्। अनि अहित चिताउँदा चिताउँदा कति रात अनिदमै बितायो होला। नचाहेरै पनि रै पनि, नचाहेरै पनि रै पनि मलाई नै घरिघरि सम्झिरहनु पर्दा, नचाहेरै पनि रै पनि घरिघरि मलाई नै सम्झिरहनु पर्दा रिस र अहङ्कारका पारहरू बढेर कति डिग्री माथिसम्म चढ्यो होला। रै पनि बिचरा तिम्रा भीमकाई क्रोध र घमण्डहरू हेर त मेरा सामु, भीमकाई क्रोध र तिम्रा घमण्डहरू हेर त मेरा सामु निरीह बनिरहेका छन्, शिथिल भइरहेका छन्। अनि म तिमीलाई कसरी शत्रु ठानौँ? तिम्रा भीमकाई क्रोध र घमण्डहरू मेरा सामु शिथिल र निरीह भइरहेका छन्, म तिमीलाई कसरी शत्रु ठानौँ? त्यसैले प्रिय शत्रुजी, आउँदै गरेको नयाँ वर्षको तिमीलाई धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। छन पनि तिमी यति शक्तिशाली छौ कि मलाई त एकै घाँसमा सिद्ध्याउँछौ। छन त तिमी यति शक्तिशाली छौ कि मलाई त एकै घाँसमा सिद्ध्याउँछौ। सारा दुनियाँ डरले थुरथुर छन् तिमीसँग, सारा दुनियाँ डरले थुरथुर छन्। फलामका जस्ता तिम्रा पाखुरा अनि अजिङ्गर जस्तो तिम्रो रूप, फलामका जस्तो तिम्रा पाखुरा अनि अजिङ्गर जस्तो तिम्रो रूप, तिमीले सानो हुन कहाँ हुन्छ? त्यस्तो मान्छे तिमीले सानो हुन कहाँ हुन्छ?
म नाथे आनाको जिब्रो फड्काएर तिम्रो के मुकाबला गर्न सक्छु होला? म नाथे आनाको जिब्रो फड्काएर तिम्रो मुकाबला के गर्न सक्छु होला? तिमी तिमी नै हुनु, म म नै हुन्छु। त्यसैले तिमी तिमी नै हुनु, म म नै हुन्छु। तिमी शत्रु नै हुनु, म मित्रै सम्झिरहन्छु। त्यसैले तिमी तिमी नै हुनु, म म नै हुन्छु। तिमी शत्रु नै भइरहनु, म मित्रै सम्झिरहन्छु। तिम्रो क्रोध जिउँदै रहोस्, तिम्रो क्रोध जिउँदै रहोस् गुम्सिएको सिन्की जस्तै। तिम्रो तागत त्यसरी नै रहिरहोस् भुङ्गुरुको आगो जस्तै। तिम्रो तागत त्यस्तै नै रहिरहोस् भुङ्गुरुको आगो जस्तै। तिम्रो विजयको विरासतमा सिसा चाहिँ फुटेको देख्न नपरोस्। तिम्रो विजयको विरासतमा सिसा चाहिँ फुटेको देख्न नपरोस्, बेलुन चाहिँ उडेको देख्नु नपरोस्। बरु सक्छौ भने तिमी अहङ्कारको गमलामा घृणाको माटोले भरिदेऊ, म गुलाब रोपिदिन्छु। बरु सक्छौ भने तिम्रो अहङ्कारको गमलामा घृणाको माटोले भरिदेऊ, म गुलाब रोपिदिन्छु। तिमी ईर्ष्याको कालो बादल खन्याइदेऊ, म जिन्दगी भई उदाउनेछु। तिमी ईर्ष्याको कालो बादल ममाथि खन्याइदेऊ, म जिन्दगी भई उदाउनेछु। मलाई तिमी शेष नाग झैँ विष वमन गरिदेऊ। मलाई तिमी शेष नाग झैँ विष वमन गरिदेऊ। म भगवान शिवले झैँ विष पिएर फेरि पनि तिमीलाई नै दुध पिलाइरहन्छु। मलाई यति प्रेरणा दिने, मलाई यति दयावान बनाउने, मलाई यति सहनशील बनाउने तिमी नै त हो। मलाई यति प्रेरणा दिने, मलाई यति दयावान बनाउने, मलाई यति सहनशील बनाउने तिमी नै त हो आखिर। अनि म तिमीलाई कसरी शत्रु मान्न सक्छु? अनि म कसरी तिमीलाई शत्रु ठान्न सक्छु? त्यसैले प्रिय शत्रुजी, मेरो मित्र शत्रुजी, यो नयाँ वर्षको तिमीलाई धेरै धेरै शुभकामना, तिमीलाई लाखौँ लाखको शुभकामना। प्रिय शत्रुजी, नयाँ वर्षको धेरै धेरै शुभकामना।